हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भिडियोमा। आज मैले लिएर आएकी छु तपाईहरूलाई बारीमा। हेर्नुहोस् त, बारीमा चाहिँ आज म आएको छु यहाँ आलु खन्नको लागि। तर आलु खन्नुभन्दा पहिले चाहिँ हामीले यो घाँस निकाल्नुपर्ने हुन्छ। हेर्नु त, आलुको बोट कहाँ छ? आलुको बोटै देखिँदैन। यहाँनिर चाहिँ आलुको बोटहरू पनि छ सुकेको होइन, एक दुईवटा। तर यहाँनिर चाहिँ पुरै घाँसले ढाकेको छ। यस्तो छ हाम्रो चाहिँ आलुबारी होइन। यहाँ तल्लो गरामा पनि देखाउँछु म तपाईँहरूलाई। यस्तो छ है आलुबारी चाहिँ एकदमसँगले यसरी ढाकिसकेको छ झारले। अनि यस्तो अब आलुबारीलाई चाहिँ हामीले यो फाड्नुपर्ने हुन्छ होइन, यसरी घाँस काटेर अनि यो यसरी सिनिका राम्रो बनाउनु पर्ने हुन्छ। अनि आलु फाडिसकेपछि चाहिँ, घाँस फाडिसकेपछि हामी यहाँ आलु खन्नेछौँ। अनि यो आलु खनेर पनि फेरि त्यसै छोडेर हुँदैन होइन, माटो राम्रो बनाएर खन्नुपर्छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ हामी कोपी रोप्नको लागि तयारी बनाउनुपर्छ होइन। कोपी नानी चाहिँ यहाँनिर खेलिरहेको छिन्, हँसिया मेरो चोर्दैछिन्। हँसियाले हुँदैन बाबा, त्यहाँ बस म्याटमा। नानी हाई भनिदिनु। मुसुक मुसुक हाँस्दै बस्दै चाहिँ। अनि यहाँ मैले छेउछेउमा चाहिँ यसरी मकै लगाएको छु। मकैमा चाहिँ सुराल फलेको छ त्यहाँ एउटा। अनि यसरी मकै छेउछेउमा लगाएको छु होइन। अनि यो भोलिपर्सि चाहिँ म यो कोपी रोपेपछि यो छेउछेउमा फुल पनि रोपिदिन्छु। पोहोर पनि तपाईँहरूलाई देखाएको थिएँ नि, फुल कति राम्रो फुलेको थियो। अहिले पनि म रोपेर पछि देखाउने छु तपाईँहरूलाई। अब म चाहिँ यो घाँस काट्न लागेँ है साथीहरू। हेलो साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँनिर मैले गाजर छरेको छु होइन। अनि गाजर चाहिँ भर्खर यत्रो हुँदैछ, थाहा छैन यो गाजर फल्छ या फल्दैन होइन, पछि देखाउने छु फल्यो भने, फलेन भने त के देखाउनु र। अनि यहाँ म तपाईँहरूलाई देखाउन जाँदैछु। हेर्नुहोस् न, हाम्रो काक्रा चाहिँ एकदमसँगले कति धेरै फलेको छ। अनि यहाँ एउटा दुईटा गनी साथै छैन, धेरै छ, एकदम धेरै छ होइन। तिनवटा यता होइन। अनि यतापट्टि भित्र पस्नु भयो त ल, भित्र पसेपछि यहाँनिर एउटा होइन। अनि यहाँ तल छ एउटा। अनि यता साइडमा पनि सानसानो देखिन्छ होइन यहाँनिर, भर्खर फल्दैछ। अनि यता माथि पनि छ। अनि तपाईँहरूले धेरै काँक्रा देख्न सक्नुहुनेछ यहाँ चाहिँ। यहाँनिर चाहिँ लगभग 5 देखि 6वटा काँक्रा चाहिँ एकैचोटि बराबरी भएर फल्दैछन् होइन। अनि अर्को पनि म बोट तपाईँहरूलाई देखाउने नै छु, यतापट्टि आउनुहोस् त। यहाँनिर बोट छ होइन, काँक्रा पनि यहाँनिर फलेको थियो, तर कसले लग्दैछ यहाँको काँक्रा चाहिँ। अहिले चाहिँ काँक्राको नाममा यहाँ एउटा डल्ले मात्रै छ, यो डल्ले भुन्टे मात्रै छ होइन। अरू काँक्रा चाहिँ यहाँको लग्दैछ नि, यो बाटोको छेउमा छ नि त, यतापट्टि बाटो हिँड्ने ठाउँ छ। अनि यहाँ लग्दैछन्, केही छैन होइन, अरू फल्दैछन् हाम्रो लागि। अब हामी चाहिँ यहाँनिर गाई चराउँदैछौँ। अनि यहाँनिर चाहिँ हेर्नु है साथीहरू, यहाँ बारेर के रोपेको भन्ने तपाईँहरूलाई लागिरह होला होइन। हेर्नुहोस् त, हेर्दाखेरि पनि देख्न सक्नुहुनेछ एकदमसँगले। वा कति मजाले होइन साग चाहिँ उम्रिसकेको छ, हेर्नुहोस् त। यो चाहिँ मैले आफै बिउ पकाएर अनि राखेको थिएँ क्या, अनि अहिले छरेको यस्तो राम्रोसँगले उम्रिसकेको छ। 4-5 दिन भइसक्यो हानेको चाहिँ। अनि यो साडी चाहिँ किन लगाएको भन्नुहुन्छ होला। यहाँनिर चाहिँ साडी नलगाए चाहिँ यहाँ अरूको कुखुराहरू, हामीले त पालेको छैन कुखुराहरू, तर अरूको कुखुराहरू आएर सबै यो साग खोस्रिदिएर केही बाँकी राख्दैन क्या। अनि खानै हुँदैन, साग खाने नै बनाइदिँदैन नि त। अनि त्यसपछि मैले चाहिँ यो थुत्रे साडीहरू, च्यातेको साडीहरू अलिअलि च्यातेको ल्याएर अनि बारेको छु। यहाँ अलिकति काँक्रा पनि बारिएको छ, केही छैन। अनि यसरी चाहिँ यो काँक्राले त अझै थाङ्ना पुगेन कि जस्तो छ, यतापट्टि अझै लरक लरक परेर आइरहेछ मुन्टाहरू। यो उता जान पाए त हुन्थ्यो होला होइन, उता जान पाए त यसरी फल्थ्यो होला। उता जाऊ न, उता जाऊ, उता गएर फल सल्लाह गरेर यहाँ मिलेर बस, त्योहरू किन भाग्छौ। अनि यस्तो राम्रोसँगले साग उम्रेको छ। मल चाहिँ यतातिर छ, मैले यो मलको तल्लो छेउमा भागमा रोपेको छु, किनभने अब धेरै मलमा हान्यो भने पनि भोलि पर्सि अब मल आलु रोप्नलाई निकालिन्छ, अनि निकाल्दाखेरि फेरि साग खाने।
हुँदैन त्यति बेला। अनि अब यसरी तल अलिकति भागमा मात्रै गरौँ भने चाहिँ पछि यताको मल चलायो, त्यताको छोडिदियो साग भएको ठाउँको। त्यही हो है साथीहरू। अनि चाहिँ आज चाहिँ मौसम एकदम माथि हेर्दा चाहिँ कुहिरो लागिरहेछ, तर एकदम तातो तातो घाम लागिरहेछ नि अहिले चाहिँ तल चाहिँ। गर्नु अरे छोरी, के गर्नु अरे? किन किन नखानु मकै? म चाहिँ मकै खाइरहेको छु, अनि छोरी चाहिँ मकै नखानु भन्दैछिन्। मकै मिठो छ नि छोरी, मकै मिठो छ नि? तातो भयो, अफ गर। नानी, नानी हजुरको नोज देखाउनु न। ला मकै नै भएको छोडिदियो। नोज देखाउनु न। अनि टङ, टिथ, माउथ, अनि हेड, हेड, अनि हेयर, इयर त कपाल, हेयर, इयर, I. छोरी केमा केमा अरे? ढुङ्गामा? ढुङ्गा न? केमा बस्ने अरे? केमा बस्ने अरे छोरी? केमा बस्ने अरे छोरी? कसरी बस्ने? ल हेर्नु है साथीहरू, मेरो छोरीले चाहिँ अहिले खरानी खेलेर यस्तो हालत बनाएकी छिन्, कपालमा यसरी लगाएकी छिन् सेतै सेतै हुन्जेल, अनि मुखमा गालामा पाउडर, उता फर्किनु त यता, गालामा पाउडर लगाएकी छिन् यति राम्रो। ए अनि आँखामा पनि पारेको छिन्। हात देखाउ त हात, लुगामा यस्तो छ, अनि यस्तो हालत छ है। हैरान लाउँछ, एकैछिन छोड्न आउँदैन, एकैछिन छोड्न आउँदैन।